बाई बाई साथी, राम्रोसँग।
काली देखिस् तैँले। यता सुन्नु, यता काली देखिस्, यता आइज।
गइरहेको म त।
ए, स्टार्ट पो गरेको रहेनछु। यसरी घुम, यसरी घुम। अब म गोरो देखिनु पऱ्यो नि त यहाँ।
भयो यार, तैँले त दिमाग खराब गरिस्।
आज
हामी चाहिँ कोरियाको ट्रान्जिटमा छौँ, 2 घन्टा जति भयो कि सायद, होइन? अब चाहिँ अब चाहिँ
हामीसँग त पागल हुनु।
बसेर आएको होइन म।
नो। नो।
त्यही त।
9:30 बजी चाहिँ हाम्रो फ्लाइट छ।
कति भन्छ एउटा कुरा।
यहाँ चाहिँ कुर्दैछौँ हामी।
हामीसँग बसेको पागल।
अनि अब चाहिँ जान्छु मलाई एकछिनमा। रमाइलो भइरहेको थियो। अहिले नेपालको चाहिँ कति पो बज्यो, फोन गर्ने भनेको अझै अनलाइन हुनुहुन्न। साथीहरू, हाम्रो चाहिँ ट्रान्जिट सकिसकेको छ जस्तो लाग्यो। ए, यो बोतल उता राखेँ त, मेरो ब्यागमा राखेँ त। बाई बाई साथी।
एउटा यस्तो नै हुनुपर्ने के, टक्क एउटा ह्याट जस्तो, अगाडि टक्क एउटा भएको कि अनि।
त्यसो फोटो खिच्नलाई चाहिँ होइन
ए, हेर्न, फोटो हेर्न आउँछु नि। ठिक छ कि भन्ने कुरा हो कि।
ए कडा। म फाइनली बस्ने बसेँ कि, मतलब यो ठ्याक्कै एयरपोर्टबाट त्यो ठ्याक्क चढ्दा चाहिँ कस्तो चाहिँ सपना जस्तो फिल हो कि म यहाँ भएर पनि नभए जस्तो फिल हो कि, कस्तो कस्तो भइरहेछ। आज हेलो भन्छ। अहिले चाहिँ आर्जु पनि मसँगै छ। अनि हाम्रो साथीहरू ठ्याक्क सबै एकै ठाउँमा छौँ, होइन? आज फेरि म फोन गर्छु भनेको, खै चलेको छैन डाटा, वाइफाई के पनि। ओके, ल फाइनली we are arrive. के भन्छ अरे, अराइभ त भन्छ नि, arrive in Japan. Oh my God, जापानमा पुग्यौँ हामी। त्यस्तै हो, घुमिरहेको छु कोरिया, जापान, यताउता घुम्दै घुम्दै आइरहेको छु। मलाई रमाइलो लागिरहेको छ। भन्दै खुसी हुँदै जानु पऱ्यो। अब त जापानै मेरो यो भन्दा। ल, हाम्रो जापान त यस्तो रहेको छ गाइजहरू। मेरो ब्याग यस्तो भारी भयो त्यतिखेर, यो भर्न दिएको छौँ। अनि मेरो कान यस्तो बेसी दुखेर मेरो त अब खुन निस्किने जस्तो के दुखिरहेको थियो। अब यहाँबाट हाम्रो लगेज दिनु त हो नि। त्यो लगेज दिने, अनि फेरि लिन आउँछ होला, अनि जाने हो कि। ल गाइजहरू।
के छापहरू भन्नु यही एयरपोर्टमै हाल्नु पर्ने होइन?
ए हो र। ल फाइनल्ली हामी जापान पुगेर लगेजहरू सबै लिएर अब चाहिँ जालाको 1FB भन्दै थियो, बसेको। कुन जाने हुँदैन नि हामी।
कालो कालो मान्छे देखिरहेको छु है मैले।
आफू कालो भएर तिमी जसलाई पनि कालो देख्छौ कि? No bro, no, no, no bro. फेरि कता जाने हो?
थाहा छैन हो साथी।
वासरुम जाऊँ यार पहिला। हाम्रो मिस is coming. एकदम लामो पर्खाइबाट। हेलो भने यहाँ हाम्रो भ्लगलाई। हाई। खाम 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 खाम, लास्टै भोक गएर।
नेपाली
पिकनिक खाम यही, अनि जाऊँ घर। हामी चाहिँ वेटिङमा।
भुजा छैन, चटपटे प्याज हाल।
कस्तो चिसो चिसो भइरहेको फेरि ज्याकेट लाउनु मैले लगाइरहेको, टाक खसेको देखेर।
मेरो चाहिँ यस्तो।
बिचरा यस्तो राम्रो कोट लगाएर आयो कि टाकै खसेछ।
यिनीहरू देखाऊँ क्या, यिनीहरूले त्यस्तो चाउचाउ त दिएको छ कि छैन हौ।
जापानिज you know why चाउचाउ भन्न।
नेपाली।
अनि सरहरू आउनुहुन्छ होला, अनि जान्छौँ भनेको खै।
ल, नेपाली प्रोडक्ट।
हाम्रो चाहिँ सरहरू आइसक्नु भएको छ, अनि सामानहरू लग्यो हुन्छ। अनि
खाजा जस्तो होइन।
हाम्रो 10 भर्खर किन लाग्यो कि किन भन्दा पनि होस्टेलको बेडसिट के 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 भनेर लग्नु भनेको छ 10। ठिक छ। के के सपिङ गर्यो गाइजहरू?
यो लग बरु।
चाहिँ भिन्डी।
यो कतिको? 408 रुपियाँको मासु पनि महँगी, सस्तो हुनुहुन्छ।
पकाएको होला।
बनाएको हो त इन्डिया।
बनाएको मिठो हुन्न कि, हाम्रो आफ्नै हातको मिठो हुन्छ, त्यस्तो राम्रो हुन्न।
भन्दा नि।
गाइजहरू, हाम्रो चाहिँ 1000
रुपियाँको सामान है। कमको भन्दा 100 रुपियाँको भन, सबै 100 रुपियाँको भन। नेपालमा त कति? सबै 100 रुपियाँको भन के?
नेपाल भनेको नेपाल हो नि त गाइज।
नेपालमा 500 100 रुपियाँको।
के भन्छ अरे, प्लास्टिक पनि आएन कि मेरो भनेको प्लास्टिकै छ नि। सबैले हात समाउँदै हिँडिरहेको छन्। ठिक छ, ठिक छ।
हिँड्दै उताबाट आएँ।
हेलो गाइसहरू, फर्स्ट डे इन जापान हाम्रो है।
के गर्नु, पानी परिरह, हामी स्कुल जाँदैछौँ, इक्जाम छ हाम्रो। हिजो आइयो, एकछिन रेस्ट गऱ्यो, अब आज इक्जाम दिन जान लागेको। पानी परेर हैरान छ। अनि दिदीहरू टक्क छाता लिएर आउनु भएको छ, अनि दिदीहरूसँगै जान लागेको हामी। अब चाहिँ हामी जान्छौँ। हेलो दिदी, हेलो, सन्चै हुनुहुन्छ अरे के? ल जापानमा चाहिँ पानी परेर लास्टै चिसो रहेछ। हामी त भिजी भन्दा पनि भित्र भिजाएन छाता, त्यही पनि खुट्टा, खुट्टा चाहिँ भिज्यो भनौँ।
एकदमै।
यहाँ हाम्रो साथीहरू आउँदैछन्।
कहाँ हो? हरायो कि के?
खोइ कहाँनिर पुग्यो तिनीहरू? कि हामी अलग बाटो त आएनौँ?
होइन, ऊ त्यहाँ पछाडि आउँदैछ।
ए ल, जापान चाहिँ यस्तो रहेछ है केटाकेटीहरू। फेरि हामी टक्क लागि हिँड्थ्यौँ, अब यहाँ चाहिँ रेड हेर्नु पऱ्यो।
है।
अब फेरि त्यो जाम जाम पऱ्यो कि हिँड्ने क्या फेरि सिधै।
जाउँ। ओ होला।
पानी परेर चाहिँ अलिक गाह्रो भयो, तर ठिक छ, रमाइलो भइरहेको छ त्यो सुरुमा त। अब हेरौँ।
हाम्रो गएको पनि आइपुग्यौँ होइन।
गएको पनि कहाँ? ए उतै रहेछ, ए नजिकै रहेछ है, त्यो धेरै टाढो त होइन, त्यो नजिकै रहेछ, म त धेरै टाढो सोचिरहेको थिएँ।
उता आइपुग्यो। नजिकै छ,
ओके, अब जान्छौँ हामी, हाम्रो इक्जाम छ, इक्जाम छैन है हामी केही आउन्न।
टाढा त छैन, नजिकै छ, तर केही आउन नो डाउट त्यसमा चाहिँ।
हाजै बसेको थिएँ, त्यो माथि कुरा चाहिँ त्यति आउने त्यति हो।
अनि हजुर
गोलो लगाउन्थ्यो ए मारु आम्मा आउने चाहिँ त भयो त।
मारु गोलो लाउनु मारु अन्त काट्नु चाहिँ भएको छु होइन।
होला होला, भाँच्छु कि बाँच्छु यस्तो के हो।
भाछु भाछु।
ल हाम्रो चाहिँ आइसक्यो गएको।
उता हेलो।
ल हाम्रो चाहिँ आइसक्यो, ठिक छ ठिक छ, जान्छौँ हामी अब। ओ यो रहेछ हाम्रो उता चाहिँ ए के के लेखिदियो होला।
कुर्ने हो।
यसको नियम चाहिँ एकदम राम्रोसँग पालना गर्नुपर्ने रहेछ है त। बल्ल आज जापान आएको फिल भयो कि मलाई। जापान भनेको किन आफ्नै नियम ठिक छ। त्योभन्दा त बब्ली बदमास हे, बब्ली बदमास हे। उनीहरू चाहिँ मलाई छन् फेरि।
त्यो यहाँबाट चाहिँ जानु होला, उनीहरू छिटो पुग्छ।
हेलो हेलो गर। जाम जाम जाम, भागौँ भागौँ। रमाइलो भइरहेको छ। हामी चाहिँ एकदम फास्ट फास्ट हिँड्दा बितायो बितायो हामीले।
हावाले उडायो। त्यहाँ सेन्सेई हुनुहुन्छ।
सेन्सेई ए ए हिजो हामीले छोडेवाला पनि त्यही सेन्सेई हो क्या।
कहाँ? ऊ त्यहाँ।
हाम्रो चाहिँ इक्जाम सकियो त, अब चाहिँ हामी सिम लिनको लागि जाँदैछौँ। म त पैसा ल्याएको छैन, गएको छ, हेरौँ के हुन्छ अब त्यहाँ गएर। एकछिन यत्रो बेर हामी वेटिङमा बसिरहेको थियौँ, अब चाहिँ जाँदैछौँ। हेलो
खेल्छ अरे फ्री फायर।
私、20
कसले फ्री फायर खेल्छ भनेको?
हेलो
20 29
हो दाइ, तपाईँ फ्री फायर खेल्नुहुन्छ हो?
के बोल्यो के बोल्यो, मैले केही बुझ्यो भए त खोजेको खोजेको बङ्गाली सोच्दा पुरै।
までおり ました。でも今、フリーファイア。
The card होइन, यो के को कार्ड भने चाहिँ मलाई पनि थाहा छैन कि सिम निकाल भनेर ल्याएर हामीलाई चाहिँ यो कार्ड दियो।
पैसा गोल्ला
अब चाहिँ हामी जान्छौँ।
ट्रेन चढ्ने के अब ट्रेन?
अब ट्रेन चढ्ने हो।
हो, यही कार्ड देखायो अनि ट्रेन चढ्ने।
ए अनि त्यसपछि चाहिँ मोबाइल र सिम दिन्छ।
त्यो कहिलेसम्म चल्छ? यहाँ बस्दासम्म।
चलाएसम्म चल्छ कि टेन्सन नगर।
अनबक्सिङ गर्यो।
आइफोन 20 अनबक्सिङ हुँदैछ। कताबाट काट्ने? यता पछाडि होला नि त, यहाँ वालतिर घुसार्नु होला नि। हो, त्यसरी हात चाहिँ काट्नु होला, त्यति काटिसकेपछि पुग्छ।
भयो क्या, माथिबाट निकाल्न म त।
योङ इची इची हाची यङ हाची।
एन्टी लाइट हाउडे।
हाम्रो सिम निकाल्यो, मोबाइल लियो, अब चाहिँ हामी जान्छौँ।
आउँदै होला नि।
Okay okay देश, ओके देश, गुड, ओके बाई बाई।
ओके देश।
यो गाइजहरू आज म एकदमै खुसी छु किनभने आज मलाई एउटा मेरो बङ्गलादेशी फ्यानले होइन म फोटो खिचाएँ कि मलाई बोलाएर फोटो खिचायो, बिग फ्यान भनेर, बिग फ्यान भयो तर खै के भन्दा थियो, अनि फोटो खिचायो। हुन चाहिँ हाम्रै स्कुलकै साथी रहेछ। अनि पछि बुझेँ मैले, अनि म त ओहो my God proud feel भयो क्या, टक्क जापानमा पनि मसँग फोटो खिच्छन् ओहो हो भनेर। हो कि नै भन त, कहाँ गयो कहाँ गयो हो कि नै भन त, हो नि त। अनि हो एकदम यिनीहरू पनि हेरेको हेरेर भइरहेको कि कस्तो म त कस्तो अचम्म भइरहेको कि। ठिक छ, यस्तै गरेर म मिहिनेत गरेर गएँ भने राम्रो हुन्छ भन्दै आजको भ्लग मैले यहीँ इन्ड गरेँ। Thank you for watching. अब म यस्तै भ्लगहरू ल्याउँछु।